दीपावली भन्ने बित्तिकै हामी जस्तो बत्तीको एउटा उज्यालोको पर्व भनेर हामी जान्दछौँ र हजुरकोबाट चाहिँ हामी यो जान्न चाहन्छौँ कि दीपावलीको अर्थ के रहन्छ र यसलाई कसरी मनाउनुपर्छ, हामी स्पष्ट रूपमा जान्न चाहन्छौँ।
दीपावली भनेको दीप आवली,
हजुर,
जसलाई अहिले आएर हामीहरूले बिगारेर के भन्छौँ भन्दाखेरि धनतेरस भनेर पनि भन्छौँ।
धनतेरस। हजुर।
हजुर, वास्तवमा यो धनतेरस होइन, यो पहिले थिएन। हेर्नुहोस्, यो धनतेरस चाहिँ के हो भन्दाखेरि अहिले एउटा व्यापारीहरूले ल्याएको चाड जस्तो हो यो धनतेरस। पहिले थिएन। अहिले चाहिँ एउटा हाम्रो दिमागमा के कुरा पसेको छ भनेदेखि धनतेरसको दिन चाहिँ एउटा केही न केही नयाँ कुरा किन्नै पर्छ भन्ने एउटा त्यो नराम्रो कुरा चाहिँ हाम्रो दिमागमा पसेको छ। र काग तिहार, त्यहाँबाट फेरि कुकुर तिहार, त्यहाँबाट फेरि गाई तिहार, लक्ष्मी पूजा, हली तिहार, भाइटिका गरेर चाहिँ यसरी तिहारहरूको जुन क्रम छ त्यो क्रम हामीहरूले मनाउँदै आएको छौँ।